गएर 3 दिन 3-4 दिन लगभग त्यस्तो चाहिँ अनलाइन देख्यो।
ए।
त्यहाँदेखि चाहिँ
त्यहाँदेखि चाहिँ छैन क्या, देखिएन।
यो फोटो सबैले हेरिदिनु होला। यो फोटो म स्क्रिनमा पनि राख्छु। यो फोटोमा देखिएको बहिनी तपाईँहरू कसैले कतै देख्नुभयो भने कृपया उहाँको आमाले खोजिरहनु भएको छ, आउनुहोला, सम्पर्क गरिदिनु होला। तपाईँले जानी जानी हो अथवा तपाईँ कुनै परिबन्धमा फसेर हो, तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने पनि तपाईँले तपाईँको नजिकै कोही न कोही त मान्छे हुन्छन्, त्यहाँ गुहार माग्नुहोस्। सुस्मिता बहिनी, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई एउटा अनुरोध छ। संसारमा सबै कुरा छोड्न सकिन्छ, आफूले जन्माएको छोराछोरी छोड्न सकिँदैन भन्छन्। पशुपन्छीले त आफ्नो छोराछोरीलाई बचाउने हरदम प्रयास गर्छन् भने तपाईँ 4 वर्षको छोरी छोडेर मस्त निन्द्रामा निदाउन सक्नुभएको छ त?
छोरीको मोबाइल पनि स्विच अफ थियो, स्विच अफ रहेछ, स्विच अफ थियो। अनि त्यसपछि छोरीसँगै टच भएको एउटा नम्बर आयो। उसले भन्नु त भन्थ्यो मेरो एकजना साथी छ थारू भनेर। अब मलाई चाहिँ दाङतिरको भन्थ्यो, अब दिदीलाई चाहिँ चितवनतिरको भने अरे। मैले सोध्नु पनि सोधिनँ, जानु त म उसँगै जाने हो, उसले न्यु इयर मनाउनु बोलाएको छ भनेर चाहिँ भन। तर मैले त्यति यादै गरिनँ कि गरिनँ। अनि त्यहाँदेखि ऊ आउँदै आएन के। अनि अब चौकीमा पुग्ने बित्तिकै भन्नुभयो तपाईँको त्यो जुन थारू भन्नुभएको थियो चौधरी केटाको मोबाइल पनि अफ रहेछ भन्नुभयो, नभन्दै अफ रहेछ।
ए, तपाईँको छोरीको विवाह नै भइसकेको छ?
बिहा भइसक्यो नि, 4 वर्षको नातिनी छ।
ए।
अनि त्यही भएर नानीले पनि सोधिरहन्छ।
अनि यता चाहिँ को को बस्नुहुन्थ्यो त बौद्धमा?
यता छोरी एक्लै बस्थे।
नानी मात्रै बस्थ्यो।
ए।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ Sharmila Shrestha YouTube channel, in house creation फेसबुक page, यसै गरी तपाईँले सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेज हेरिरहनु भएको छ। सबै सबै तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर भने हाम्रो माझमा एउटा दुःखद खबर लिएर हाम्रो दिदीहरू आउनुभएको छ। के भएको हो खासमा हामी उहाँहरूसँगबाटै जानकारी लिन्छौँ। उहाँले हामीलाई जानकारी गराएअनुसार उहाँको चाहिँ छोरी हराइरहनु भएको छ। न्यु इयर मान्नको लागि गएको छोरी फर्किएन भनेर भनिरहनु भएको छ। खासमा के हो, किन उहाँ कहाँ जानुभयो, हामी यही विषयमा आज कुराकानी गर्नेछौँ र उहाँको छोरीको फोटो पनि हामी राख्छौँ। कसैले देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हामीले यहाँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर भने म यता अगाडि बढ्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ गीता लिम्बू हो। मेरो छोरी हालै अब यो न्यु इयरभन्दा अगाडि एक दिन अगाडि यहीँ बौद्धबाट न्यु इयर मनाउन साथीहरूले बोलाएको छ, मम्मी म जान्छु भनेर भनेको थिएँ। जानु त गयो तर फर्केर पनि आएन। फोन गर्दा पनि उठाएन के, फोन गर्दा पनि उठाएन। अब 4-5 दिन भएपछि मैले मिसिङ कम्प्लेन गरेँ। मिसिङ कम्प्लेन गर्दाखेरि पनि अब त्यो चौकीबाट पनि उसले फोनै उठाएन क्या, कसैको उठाएन। अब नउठाएपछि अनि फेरि चौकीमा गएँ। चौकीमा जाँदाखेरि अब उता गर्नुपर्छ, रेकर्ड निकालेर म तपाईँलाई खबर गर्छु भन्नुभयो। रेकर्ड निकालेर मलाई बोलाउनु भयो चौकीमा, म गएँ। अनि त्यहाँ गएपछि चाहिँ छोरीको मोबाइल पनि स्विच अफ थियो, स्विच अफ रहेछ, स्विच अफ थियो। अनि त्यसपछि छोरीसँगै टच भएको एउटा नम्बर आयो। उसले भन्नु त भन्थ्यो मेरो एकजना साथी छ थारू भनेर। अब मलाई चाहिँ दाङतिरको भन्थ्यो, अब दिदीलाई चाहिँ चितवनतिरको भने अरे। मैले सोध्नु पनि सोधिनँ, जानु त म उसँगै जाने हो, उसले न्यु इयर मनाउनु बोलाएको छ भनेर चाहिँ भन। तर मैले त्यति यादै गरिनँ कि गरिनँ। अनि त्यहाँदेखि ऊ आउँदै आएन के। अनि अब चौकीमा पुग्ने बित्तिकै भन्नुभयो तपाईँको त्यो जुन थारू भन्नुभएको थियो चौधरी केटाको मोबाइल पनि अफ रहेछ भन्नुभयो, नभन्दै अफ रहेछ। अब मलाई चाहिँ के शङ्का छ भने उहीसँग छ कि कोसँग छ होइन। अब यस्तो भयो क्या, फेरि इन्स्टाग्राम, टिकटक, म्यासेन्जर, फेसबुक सबैमा ब्लक गरेछ क्या।
ए, हजुरलाई ब्लक गर्यो?
मलाई मात्रै होइन, सबैलाई क्या, आफन्त साथीभाइ देशदेखि विदेश नेपाल हुने सबैलाई ब्लक गरेछ क्या।
सबैलाई देखाउँदै
अब उसले गर्यो कि बा केटाले गर्यो कि बा के गर्यो कसो गर्यो केही
ए।
गएको।
थाहा छैन। त्यही भएर चाहिँ अब जहाँ भए पनि कन्ट्याक्टमा आउनु पऱ्यो। अब उहीसँग गएको भए पनि म यसरी गएको है मम्मी भनेको पनि भइहाल्थ्यो।
अनि अर्को कुरा नि, उहाँसँगै आउनुभएको छ, को हुनुहुन्छ उहाँ?
हजुर नमस्ते, म बसन्ती घिसिङ।
उहाँ मेरो साथी।
म चाहिँ त्यो भाग्नेको मम्मीको साथी।
ए। ए, साथी आउनुभएको छ।
हजुर, उहाँ चाहिँ लेलेबाट आउनुभएको हो। नानी चाहिँ यहाँनिर बाहिर जानको लागि म बसिरहेको थिएँ यहाँ होइन।
ए।
नानीको सानो नानी छ, त्यो पुऱ्याउनुलाई भनेर उहाँ आउनुभएको।
ए।
उहाँ त यहाँ बस्या बस्या भयो, उहाँ फरार भयो। त्यो छोरी आउँदै आएन कि फर्केर।
ए, भनेपछि उहाँको छोरी चाहिँ तपाईँको छिमेकी?
छिमेकी छिमेकी नजिक नजिकै बस्छ, रुम नजिक नजिकै पर्छ।
ए।
ए, तपाईँको छोरीको विवाह नै भइसकेको छ?
बिहा भइसक्यो नि, 4 वर्षको नातिनी छ।
ए, अनि यता चाहिँ को को बस्नुहुन्थ्यो त बौद्धमा?
अनि त्यही भएर नानीले पनि सोधिरहन्छ। यता छोरी एक्लै बस्थी।
नानी मात्रै बस्थ्यो।
ए,
अनि ऊ चाहिँ अब हिँडिरहनु पर्ने टाढा भयो कि बाहिर जानको लागि प्रोसेस गरिरहेको थियो।
टाढा छ नि त, अब उताबाट आउँदा चाहिँ छिटै हुन्छ, अब यताबाट जाँदा त कहिले त अब मेन परतिरै 3, 4, 5 बज्छ नि त, त्यही भएर चाहिँ यता बस्थेँ कि ऊ।
ए, अनि यता बस्न थाले चाहिँ कति भयो?
यता बस्न थालेको लगभग 1 वर्ष हुनु लाग्यो।
अनि उहाँको तपाईँको चाहिँ छोरीको पनि छोरी छ भन्नुभयो, ज्वाइँ कता हुनुहुन्छ त?
छ। ज्वाइँ इन्डिया हुनुहुन्छ।
के अनि छोरी ज्वाइँको सम्बन्ध छुट्टा छुट्टै हो कि एकै ठाउँमा हो कि के हो त?
इन्डिया। छोरी ज्वाइँको खोइ 1 वर्ष जति भयो उनीहरूको त्यति खटपट खटपट भएको चाहिँ खासै त्यति अब जहिले पनि आफ्नै तालमा हिँड्नु थाल्ने, अनि त्यति राम्रोसँग बोल्दैन थियो उनीहरू, जस्ट फोन गर्छ।
खास कुरै बुझ्न सकिनँ। के नाम हो तपाईँको ज्वाइँको?
दिप लामा।
दिप लामा। अनि छोरीको?
छोरीको सुस्मिता बल।
ए, भनेपछि तपाईँ लिम्बू, तपाईँले तामाङसँग विवाह गर्नुभयो, अनि छोरीको चाहिँ तामाङसँग विवाह गर्यो।
अनि तामाङसँग बिहा गर्यो। हजुर।
तपाईँको छोरीको फोटोहरू केही ल्याउनु भएको छ?
ल्याएको छु।
खोइ देखाउनु त।
गएर 3 दिन 3-4 दिन लगभग त्यस्तो चाहिँ अनलाइन देख्यो।
ए,
त्यहाँदेखि चाहिँ
त्यहाँदेखि चाहिँ छैन क्या, देखिएन।
यो फोटो सबैले हेरिदिनु होला। यो फोटो म स्क्रिनमा पनि राख्छु। यो फोटोमा देखिएको बहिनी तपाईँहरू कसैले कतै देख्नुभयो भने कृपया उहाँको आमाले खोजिरहनु भएको छ, आउनुहोला, सम्पर्क गरिदिनु होला। तपाईँले जानी जानी हो अथवा तपाईँ कुनै परिबन्धमा फसेर हो, तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने पनि तपाईँले तपाईँको नजिकै कोही न कोही त मान्छे हुन्छन्, त्यहाँ गुहार माग्नुहोस् र तपाईँ सम्पर्कमा आइदिनुहोस्। तपाईँको छोरी पनि रहेछ, तपाईँको बच्चाको माया पनि तपाईँलाई लाग्यो कि लागेन होला जस्तो लाग्यो मलाई। एउटी आमाले संसारमा सबै त्याग्न सक्छ, छोराछोरी त्याग्न सक्दैन। जस्तोसुकै दुःख भयो भने आफ्नो छोराछोरी चाहिँ घिसारेर हिँडिरहेको हुन्छ भन्छन् क्या। किनभने एउटी आमाले आज छोरी खोज्नु आउनुभएको जस्तै तपाईँको पनि छोरी रहेछ बहिनी। तपाईँले यो भिडियो कतैबाट हेरिरहनु भएको छ भने कृपया तपाईँ सम्पर्कमा आइदिनु होला। हामी यही भन्न चाहन्छौँ। र तपाईँले सबैतिर ब्लक गर्नुभएको छ भन्नुभयो उहाँहरूले।
हजुर।
अब तपाईँले ब्लकै गर्नुभयो अथवा तपाईँलाई परिबन्धले कसैले ब्लक गर्न लगायो, त्यो त तपाईँलाई भेटेपछि मात्र थाहा हुन्छ। तपाईँलाई सबैतिरबाट खोजी भइरहेको छ। सो तपाईँ चाहिँ तपाईँको आमासँग सम्पर्कमा आइदिनुहोस्। बरु तपाईँको गल्ती केही भएको छ भने आमा सरी मैले गल्ती गरेँ भन्नुहोस्। अब तपाईँको पहिले पनि घरबार भइसकेको रहेछ। यदि तपाईँ अरू कसैसँग आमाले भने जस्तै कसैसँग केटासँगै तपाईँ गइराख्नु भएको छ भने पनि कम्तीमा म जीवित छु भनेर सम्पर्कमा आइदिनुहोस्। हाम्रो चाहना यही नै हो। र अर्को कुरा म मम्मीको साथीलाई सोध्न चाहन्छु, उहाँ खासमा तपाईँको छिमेकी हुनुहुँदो रहेछ, कस्तो थियो आनी बानी, कस्तो आउने जाने, त्यहाँ कोही अरू अरू केटाहरू आउने अथवा त्यस्तो थिएन?
छिमेकी त्यस्तो त थिएन, त्यस्तो त थिएन। छिमेकी भन्नाले एकदम टच नजिकै चाहिँ होइन होइन, उहाँ साथीको छोरी हो भनेर चाहिँ थाहा थियो। अलिकति टाढै थियो, कहिलेकाहीँ साथी आउनुहुन्थ्यो, म भाटामा बस्नुहुन्थ्यो होइन। साथीको छोरीको बारेमा थाहा हुन्थ्यो नि त, अब यस्तो छ छोरी यस्तो छ भने मान्दैन, यसरी हिँडिरहेछ भन्ने कुरा चाहिँ भइरहन्थ्यो। तर केटा साथी यही मान्छेसँग हो यसरी हिँड्छ भनेर चाहिँ मैले अहिलेसम्म देखाएको चाहिँ छुइनँ। साथीको मुखबाट चाहिँ साथीको ह्याबिट, साथीको छोरीको ह्याबिट चाहिँ यस्तो छ भन्ने चाहिँ मलाई थाहा भएर यस्तो छ नानी यस्तो छ भने मान्दैन, के गर्ने भन्ने भइरहेको थियो।
ए, उहाँले भनिरहनुहुन्थ्यो?
बाहिर जानु पठाउनु पाए नि राम्रो हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो त्यो कुरा।
ए,
अब फेरि उसैलाई नमिल्ने क्या, जति गरे पनि मिल्दै नमिल्ने क्या। अनि प्रोसेस चाहिँ गरिरहेका थियौँ।
ए,
अनि उसले अब जाने आउने जाने आउने गर्थ्यो होइन। त्यो दिन चाहिँ न्यु इयर मनाउनु गएको हो, म साँझ फर्किन्छु भनेर गएको। त्यहाँदेखि फोन गरेँ कि मैले पनि गरेँ अनि मम्मीले पनि गर्नुभयो, उहाँ साथीले पनि धेरैचोटि के धेरैचोटि, अब हजारचोटि नै फोन गऱ्यौँ।
आउँदै आएन। अहिले अफ छ त्यो नम्बर?
त्यो नम्बरै अफ छ। 3-4 दिन लगभग हामीले अनलाइन देख्यौँ, त्यहाँदेखि चाहिँ अनलाइन पनि देखिनँ। हामी सबैलाई ब्लक पनि होला सायद, ब्लक भएर पनि होला।
ए,
अनि त्यो नम्बरै लाग्दैन, एट्याच उसँग भएको नम्बरमा फोन गर्दा पनि लाग्दैन।
ए,
हामीले पछि पछि एकदम गाह्रो भयो। 14-15 दिन लगभग त्यस्तो भएपछि 10 दिन 14-15 दिन त्यस्तै है, त्यस्तोमा हामीले पुलिस रिपोर्ट गऱ्यौँ होइन। अनि त्यहाँ गएर पुलिससँग अब त्यो राखिसकेपछि पुलिसले नम्बर खोज्नु भएपछि उसँग एट्याच भएको नम्बर चाहिँ त्यही आशिष चौधरी उसको रहेछ होइन, एकदम नजिक क्या त्यो नम्बर रहेछ। अनि त्यो नम्बरको आधारले चाहिँ हामीले पक्कै पनि यही केटासँग केटा छ भन्ने पनि सुनेको थियो, चौधरी त केटा पनि चौधरी नै भनेर सुनेको थियो।
ए, छ कि भन्ने शङ्का चाहिँ तपाईँहरूलाई
हामीले सायद 100% नै त्योसँग छ भन्ने चाहिँ हामीलाई लाग्छ मनमा।
मनमा? ए, कति वर्ष हुनुभयो तपाईँको छोरी?
22 वर्ष।
22 वर्ष।
हजुर।
कति वर्षमा विवाह थियो र? 4 वर्षको त छोरा।
बिहे त सानै उमेरमा गरेको नि, पहिल्यै नाबालिकामा गरेको। अब उयो यस्तै हुन्छ भनेर त नि मैले अब अहिले बिहा नगर भन्दा पनि मानेन।
ए, त्यो बेलामा पनि आफै खुसीले?
म आफै खुसीले नै गएको हो, खुसीले नै
हजुर।
कहाँको केटासँग बिहा भएको उहाँको पहिला?
गएको। केटा यता हेटौडा सिमारा,
ए,
12 सिमारातिरको हो।
अनि तपाईँको ज्वाइँ साहबसँग चाहिँ सम्पर्क छैन?
छ।
उहाँको त छ।
हिजो मात्रै कल गर्नुभएको थियो, भन्नुहुन्थ्यो मम्मी भेट्यो भने मलाई कल गर्नु, म आउँछु भनेर भन्दै हुनुहुन्थ्यो क्या ज्वाइँले। अनि मैले अब के भनिनँ, भेटेको छैन भनेर भने। अब रिस पनि उठ्यो, कराइदिएँ, तपाईँले खोज्नुपर्ने मैले खोज्नुपर्ने भइरहेको छ यहाँनिर। मैले अस्ति नै यस्तो भयो है ज्वाइँ भनेर भनेको होइन भनेको थिएँ। अनि म पनि बिरामी भएर नआएको मम्मी, अब 10-15 दिनपछि आउँछु भनेर भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि अब खोइ त्यही उसँगै होला।
ए, उहाँहरूको डिभोर्स भइसके पनि होइन अवस्था?
छैन, डिभोर्स भएको पनि छैन।
होइन, त्यस्तो होइन।
ए,
बाइचान्स अब आशिष चौधरीले लग्यो भने अब यसरी लुकेर बस्यो भने त भोलि उसलाई मुद्दा लाग्छ नि त, लाग्दैन त?
हो नि।
लाग्छ। धेरै बुझ्नुपर्ने, त्यत्रो पढे लेखेको मान्छेले अलिकति दिमाग।
कति पढ्नु भएको छ तपाईँको छोरीले?
उसले त पढेको छैन, मेरो छोरीले जम्मा 5 क्लास पढाए, उसले त पढेको छैन।
ए,
अनि अब उताबाट पठाउ गरेर आउँदा नि यहाँ चाबिलसम्म गरेर आउँथ्यो भन्थे, थाहै छैन आफूलाई त। अनि यही चाबिल एरिया र यो बानेश्वर एरिया कतै बस्दो होला कि बस्छन् होला कि अब गाउँतिर गएको छ कि, अब त्यो त भगवानै जान्नु होइन, फोन सोन लाग्दैन। त्यही भएर चाहिँ आज म यहाँनिर मिडियामा आएको हो। अब जहाँ छौ जहाँ छौ होइन, जहाँबाट काहीँ न कहीँबाट त हेरेको होला, सुनेको होला, अब सम्पर्कमा आऊ, अब यति नै भन्छु म।
उहाँको टिकटकमा नाम के थियो?
सुस्मिता तामाङ।
फेसबुकमा?
फेसबुकमा सुस्मिता बल।
अनि इन्स्टाग्राममा?
इन्स्टाग्राममा पनि त्यही हो।
त्यही। तपाईँहरू चाहिँ साथी हुनुहुन्न अहिले?
सबै ब्लक गरेछ, पिङ्की पिङ्की भनेर राखेको छ टिकटकमा, अनि ब्लक गरे ह, ब्लक त होइन अनफलो गरे ह, तर उसको भिडियो आउँदैन, अरू अरू भिडियोहरू आउँछ।
ए
पहिला अपलोड भएको भिडियोहरू नदेखाउँदो रहेछ त।
ए, त्यस्तो गर्यो, प्राइभेट गर्यो होला,
खै कसरी हुन्छ
खै
प्राइभेट गर्छ।
थाहै भएन।
थाहै छैन।
सुस्मिता बहिनी, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई एउटा अनुरोध छ। संसारमा सबै कुरा छोड्न सकिन्छ, आफूले जन्माएको छोराछोरी छोड्न सकिँदैन भन्छन्। पशुपन्छीले त आफ्नो छोराछोरीलाई बचाउने हरदम प्रयास गर्छन् भने तपाईँ 4 वर्षको छोरी छोडेर मस्त निन्द्रामा निदाउन सक्नुभएको छ त? मेरो प्रश्न तपाईँलाई। तपाईँ चाहे मनमा कुनै पीर व्यथा वेदना भएर कसैलाई सेयरिङ गर्न नसकेर, आफ्नो आमालाई पनि सेयरिङ गर्न नसकेर यदि हिँड्नु भएको हो भने पनि यसरी हिँडेर समस्या समाधान हुन्छ त? समस्यासँग भागेर समस्या समाधान हुँदैन नि त। त्यसैले तपाईँ कुनै पनि तर्फबाट सम्पर्कमा आइदिनुहोला। तपाईँले आफ्नो छोरी जिम्मा लिन नसक्ने हो भने बरु म जिम्मा लिन सक्दिनँ, पाल्न सक्दिनँ भन्नु पर्यो, तपाईँको श्रीमानलाई जिम्मा लाउनु पर्यो अथवा तपाईँको आमालाई जिम्मा लाउनु पर्यो। तर तपाईँले लिनुभएको कोठामा आमा घरबाट आउनुभएको मान्छेलाई छोडेर तपाईँ यसरी बेपत्ता हुनु भएन, किनभने भोलि संसार देखाउने आमा त तपाईँलाई सधैँ चाहिन्छ नि। तपाईँ यसरी भागेर हिँडिसकेपछि त तपाईँको आमाले पनि तपाईँलाई राम्रो भन्नुहुन्न नि त। त्यसैले कृपया तपाईँ सम्पर्कमा आइदिनु होला। यो भिडियो सुस्मिता बल फेसबुकमा नाम छ उहाँको, सुस्मिता तामाङ टिकटकमा नाम छ, अहिले पिङ्की पिङ्की छ भनेर भन्नुभएको छ। मैले देखाएको तस्बिरको बहिनीलाई कोही कसैले देख्नु भएमा यो भिडियो उहाँलाई देखाइदिएर कृपया उहाँलाई घर फर्काइदिने काम गर्नुहोला, हामी यही भन्न चाहन्छौँ। र उहाँको चाहिँ पहिले नै विवाह भइसकेको रहेछ, फेरि अन्त कतै विवाह गरेर जानुभएको भए पनि उहाँलाई ठुलो समस्या आइलाग्न सक्छ। उहाँको श्रीमान पनि कामको सिलसिलामा इन्डियामा हुनुहुन्छ भन्ने कुरा आयो र उहाँलाई छिट्टै भेटेको खबर पनि हामीले यही मिडिया मार्फत राख्न पाऊँ भन्दै भन्दै अन्त्यमा के भन्न चाहनुहुन्छ छोरीलाई?
म त अब के भन्छु र, जहाँ भए पनि होइन कन्ट्याक्टमा आऊ। अब मैले त्यस्तो गाली गरेको थिइनँ, राम्रै सल्लाहले गएको मान्छे एक्कासी त्यस्तो भएपछि त अब मलाई पनि चिन्ता हुन्छ नि। अब ऊ जाने बेलामा रुममा कस्तो अवस्था थियो, हामीसँग के थियो के थिएन भनेर उसलाई थाहा छ, मलाई थाहा छ नि त। त्यो सानो बच्चीलाई त थाहा छैन नि त कस्तो थियो, त्यसरी जानु नहुन्थ्यो। अब त्यस्तो मनमा केही भएको भए त भनेको भए पनि हुन्थ्यो। अहिलेसम्म मैले उसले भनेको कुरा कहिल्यै टाढेको पनि थिइनँ। यसरी एक्कासी गायब हुँदाखेरि त मलाई कतै कतै शङ्का पनि लाग्छ कि अब कस्तो कस्तो न्युजहरू आउँछ नि त अहिले, उसले उसलाई मार्ने, उसले उसलाई मार्नेहरू त्यस्तोहरू आउँछ, अनि टेन्सन हुन्छ कि। अनि दुई दिन त मलाई त डिप्रेसन निन्द्रा आयो क्या, पहिला बिरामी भएको थियो नि त पहिला 3-4 साल अगाडि नै, अनि त्यस्तो सोचहरू पनि आयो।
डर लाग्यो है तपाईँलाई?
र पनि अब ठिकै छ, जहाँ भए पनि अब उसमा आऊ। म त यही भन्छु क्या, ऊ त्यो केटासँग गएको होला, गएको होला त होइन, गएकै हो। अब कन्ट्याक्टमा आउनु पर्थ्यो, कन्ट्याक्टमा आएन। अब खोइ त्यो केटा पनि कस्तो हो, त्यति मात्रै भन्छ, जहाँ भए पनि कन्ट्याक्टमा आऊ तिमीहरू, अब नानी के गर्ने त्यति मात्रै भन्छु म। अरू केही भन्दिनँ।
छोरीले के भन्छन्? सानो नानीले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
नानीले त के भन्नुहुन्छ नि, मेरो मलाई पनि मम्मी भन्नुहुन्छ क्या, 1.5 वर्षदेखि मैसँग छ नानी। अनि सुस्मिता मम्मी दसैँमा आउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ नि, मम्मीलाई सुस्मिता भन्छ कि उसले, मलाई दुईवटा मम्मी तिनवटा मम्मी भन्नुहुन्छ, मलाई पनि मम्मी नै भन्नुहुन्छ कि। अनि मम्मी सुस्मिता मम्मी कहिले आउनुहुन्छ अनि म तिम्रो मम्मीलाई लिएर आउँछु है भनेर उसले ढाँटेर आएको कि। भर्खर यहाँ मैले कल गरेको थिएँ, सानो बाबुसँग बसिरहनु भएको छ रुममा, बाबुले अस्ति यता लिएर आएको। अनि म मम्मीलाई लिएर आउँछु है भनेर भनेको थिएँ। अनि मेरो मम्मी त दसैँमा आउनुहुन्छ अरे, दसैँमा आउनुहुन्छ अरे भन्दै नाच्दै हिँड्छ नि, त्यो बच्चालाई के थाहा। अब त्यही भएर जहाँ छौ कन्ट्याक्टमा आऊ त्यति भन्छु म, अरू केही भन्दिनँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। अब जीवन यस्तै हो, जीवनमा उकाली ओह्राली चढ्ने झर्ने क्रम जारी नै रहन्छ। सुस्मिता बहिनी, जीवनमा सङ्घर्ष भयो, अप्ठ्यारो भयो, पीडा भयो, आमालाई सेयर गर्नु पर्थ्यो, तपाईँ आउनु भएन, दुःख लाग्यो। कृपया कसैले यो भिडियो हेरिरहनु भएको छ भने सुस्मिता बहिनीसम्म पुर्याइदिनु होला भन्दै म अहिले छुट्टिन्छु। धन्यवाद, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.